स्पेनिस ला लिगा फुटबलमा आज लिग लिडर बार्सिलोनाले लिगको 27औं साताको खेल खेल्दैछ। हाल लिगमा 7 अङ्कको अग्रता बनाएको उसले यो खेल खेल्न 19औं स्थानको रायो भालेकानोलाई आफ्नो घरेलु मैदानमा स्वागत गर्दैछ। बार्सिलोनाले हाल 26 खेलपछि 60 अङ्क बनाएर लिगको शीर्ष स्थानमा छ। ऊ दोस्रो स्थानको एथलेटिको मड्रिडभन्दा 7 अङ्कले अघि रहेको छ। यो सिजन बार्सिलोनाले 18 खेल जितेर 6 खेल बराबरी गर्दा 2 खेल हारेको छ। यता भालेकानो समान खेलबाट मात्रै 23 अङ्क बनाएर रेलिगेसन जोनमा सङ्घर्ष गरिरहेको छ। उसले यो सिजन 26 खेल सकिँदा मात्रै 6 खेल जितेर 5 खेल बराबरी गर्दा 15 खेल हारेको छ। आगामी बुधबार बार्सिलोनाले युरोपियन च्याम्पियन्स लिगमा अन्तिम 16 अन्तर्गत दोस्रो लिगको निर्णायक खेलमा फ्रेन्च क्लब लियोनको सामना गर्दैछ। सो खेल अघि उसले लिगमा भालेकानो विरुद्ध खेल्न लागेकाले बार्सिलोनाको लागि यो खेल महत्त्वपूर्ण हुनेछ। बार्सिलोना महत्त्वपूर्ण खेल अघि यो खेलमा सहज जित निकालेर च्याम्पियन्स लिगका लागि मनोबल बलियो बनाउन चाहन्छ। आजको खेलमा बार्सिलोनाका प्रशिक्षक अर्नेस्टो भालभर्डेले टोलीको केही प्रमुख खेलाडीलाई आराम दिने वा बेन्चमा राख्ने सम्भावना रहेको छ। 4 दिनपछि च्याम्पियन्स लिगको महत्त्वपूर्ण खेल हुने भएकोले सो खेलमा आफ्नो प्रमुख खेलाडीलाई हरेक तवरले फिट राख्न यस खेलमा कप्तान लियोनल मेसी लगायत केही नियमित खेलाडीलाई आराम दिन सक्नेछन्। खेल अघिको पत्रकार सम्मेलनमा भालभर्डेले कुन कुन खेलाडीलाई आराम दिने भन्नेबारे स्पष्ट नपारे पनि अर्को खेलका लागि तयार रहन आवश्यक पर्ने कदम आफूले चाल्ने बताएका छन्। यस खेलमा मेसी सहित इभान राकिटिक, जेरार्ड पिके लगायत खेलाडीलाई बेन्चमा राख्ने सम्भावना रहेको छ। खेल नेपाली समयअनुसार आज राति 11:15 बजेदेखि बार्सिलोनाको घरेलु मैदान क्याम्प नौमा सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण सोनी 10 2 एचडीले गर्ने भएको छ।